भ्याकेन्सीहरूकै छलफल गर्ने क्रममा आज हामी नेपालमा काम गर्ने एउटा अर्गनाइजेसन जसले नेपालका 64वटा भन्दा बढी जिल्लाहरूमा काम गर्छ र त्यसले अहिले हाम्रो यो गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरू लगभग 20वटा भन्दा बढी जिल्लाका लागि 70 जना कर्मचारीहरू खोजेको छ र स्यालेरी चाहिँ जुनियर लेभलको लागि 18,000 र सिनियर लेभलको लागि चाहिँ 51,500 रहेको छ। हामी यसको बारेमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो, के के पोजिसनहरू छन्, कुन ठाउँमा चाहिँ काम गर्नुपर्ने भन्ने लगायत कुराकानी गर्नेछौँ। र यसमा अप्लाई गर्नलाई एसएलसी, एसईई, +2 गरेका व्यक्तिहरूदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले पनि यसमा अप्लाई गर्न सकिन्छ। र सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ गर्ने। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो जिल्लाको नाम चाहिँ लेख्नका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, सरी, कुनै पनि जब साइटहरूमा आफ्ना प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति तल हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ एउटा माइक्रो फाइनेन्स रहेको छ र यो नेपालका 64वटा जिल्लाहरूमा यसले काम गर्छ। नेपालको घ वर्गको एउटा प्रोफेसनल माइक्रो फाइनेन्स हो जसले अहिले लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा गरेर 70 जना कर्मचारी मागेको छ र यसमा एसएलसी, एसईई, +2, ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। यो डिटेल कुराकानी यहाँलाई देखाउनु पर्ने हुन्छ मैले अप्लाई गर्ने तरिकासहित र त्यो सबै जानकारी देखाउनका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन सेयर गर्नेछु र यहाँहरूको ध्यान पनि मेरो ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड भनिएको छ। वैशाखको 1 गते प्रकाशित गरिएको भ्याकेन्सी हो। यो जे कुरा लेखिएको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहेँ। मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको वित्तीय कारोबार गर्ने इजाजत प्राप्त राष्ट्रिय स्तरको एउटा लघुवित्त वित्तीय संस्था हो। नेपालका 8वटा बैङ्कहरूद्वारा संयुक्त रूपमा प्रवर्धित यस लघुवित्त वित्तीय संस्थाले हाल नेपालका 64वटा जिल्लाहरूमा 141वटा शाखा कार्यालयहरू मार्फत लघुवित्त कारोबार गर्दै आइरहेको छ। यस संस्थाको मुख्यतया गण्डकी र लुम्बिनी प्रदेश अन्तर्गतका रहेका शाखा कार्यालयहरूका लागि देहायका बमोजिमका जनशक्ति आवश्यक पर्ने भएकोले योग्यता पुगेका इच्छुक तथा अनुभवी नेपाली नागरिकहरूबाट 82 साल वैशाखको 15 गते होइन कार्य समयभित्र निम्न ठेगानामा आइपुग्ने गरी तोकिएको नमुना बमोजिम हृदयपूर्वक दरखास्त आह्वान गरिन्छ भनिएको छ। र पोजिसन भनेको शाखा प्रबन्धक सहायक 10 जना। योग्यता भनेको न्यूनतम प्रवीणता प्रमाणपत्र तह सोसर उत्तीर्ण गरी लघुवित्त वित्तीय क्षेत्रमा 3 वर्षको कार्यान्वयन भएको भनेको छ, +2 गरेकोले र दिन सक्नेछन्। मोटरसाइकल एवं चालक अनुमति पत्र प्राप्त र कम्प्युटर सम्बन्धी ज्ञान चाहिँ हुनुपर्नेछ भनेको छ। यसै गरी अर्को भनेको फिल्ड सहायक अनुभवी 30 जना। न्यूनतम प्रवीणता प्रमाणपत्र तह सोसरको परीक्षा उत्तीर्ण गरी लघुवित्त ब्याङ्किङ क्षेत्रमा कम्तीमा 2 वर्षको कार्यान्वयन भएको, मोटरसाइकल एवं चालक अनुमति पत्र प्राप्त भएका तथा कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारहरूलाई प्राथमिकता दिइनेछ भनेको छ। फिल्ड सहायक प्रशिक्षार्थी सहायक 30 जना, न्यूनतम प्रवीणता प्रमाणपत्र तह सोसरको परीक्षा उत्तीर्ण गरेको व्यक्तिगत दरखास्त दिन सक्नेछन्। लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा कम्तीमा 6 महिना कारोबार काम गरेको र अनुभवी मोटरसाइकल एवं चालक अनुमति पत्र प्राप्त र कम्प्युटर सम्बन्धी ज्ञान भएकोलाई प्राथमिकता दिइनेछ भनेको छ। सेलेरी यहाँले हेर्न सक्नुहुन्छ, फिल्ड सहायकका लागि 18,000 र सरी प्रशिक्षार्थीको लागि 18,000, फिल्ड सहायक अनुभवीको लागि भनेको यो यसको लागि चाहिँ 35,500 र शाखा प्रबन्धक माथिल्लो छ जुन त्यो त्यसको लागि चाहिँ 42,000 देखि 51,500सम्म स्यालेरी हुनेछ। साथै सञ्चार सुविधा, यातायात सवारी साधन मर्मत सुविधा, बिमा सुविधा, कल्याणकारी सुविधा, उपदान सुविधा, सञ्चयको सुविधा आदि प्रदान गरिनेछ भनेको छ। उमेर चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर महिलाको हकमा 5 वर्ष थप हुनेछ भनेको 40 वर्षसम्म हुनेछ। क्रम सङ्ख्या 1 र 2 को पदहरूको लागि अनुभवको आधारमा 6 महिना परीक्षणकाल है, 1 र 2 भनेको यो माथिको यसको लागि यो र यसको लागि चाहिँ 6 महिना परीक्षणकाल र 3 को लागि चाहिँ नि पदहरूमा 1 वर्ष प्रशिक्षणको अवधि नियुक्ति दिइनेछ। साथै तत्पश्चात कार्य सम्पादनका आधारमा सन्तोषजनक भएमा परीक्षणमा परीक्षाकाल तथा स्थायी नियुक्ति दिइनेछ। मुख्यतया गण्डकी र लुम्बिनी प्रदेशका स्थानीय तथा सोही स्थानमा कार्यरत रहेकालाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। परीक्षाको किसिम चाहिँ आवश्यकता अनुसार लिखित, अन्तर्वार्ता, प्रयोगात्मक भनेको छ। र हामीले अप्लाई गर्नलाई चाहिँ नि यो लिङ्क दिएको छ, यो अनलाइन अप्लाई गर्नुपर्ने हुन्छ। apply.meromicrofinance.com.np मा गएर चाहिँ अनलाइन फर्म भर्नुपर्छ। केन्द्रीय कार्यालय बटार नुवाकोट भनेको छ हैन। अब हामी फर्म कसरी भर्ने भनेर छौँ। तपाईँहरू गुगलमा जानुहोला अनि तपाईँको क्रोम ब्राउजर खोलेर apply.meromicrofinance.com.np भनेर यहाँहरूले क्लिक गर्नुहोला यसरी है, यहाँ आउँछ। त्यसपछि मेरो माइक्रो फाइनेन्सको एउटा यस्तो खालको फर्म आउँछ, आफ्ना डिटेल कुराहरू भर्ने हैन। अब यहाँ चाहिँ खुल्ला हो कि के भनेको छ नि, सबै खुल्ला नै छ, यसरी लेख्नु पर्यो। 81-82 सालको लागि हाम्रो खुल्ला खुल्ला हैन। त्यो विज्ञापन नम्बर त्यहाँ छ, यहाँले हेर्नु होला। त्यसपछि अब यहाँ अब तपाईँको कुन पद हो है, सहायकदेखि सुपरिवेक्षक, सहायकदेखि सुपरिवेक्षक भनेको छ, के गर्नु पर्यो। अनि तपाईँको कुन हो, अब सहायक हो कि त्यहाँ हेर्नु होला, सहायक। त्यसपछि तपाईँको फुल नाम, तपाईँको जेन्डर, तपाईँको डेट अफ बर्थ, तपाईँको सिटिजनसिप नम्बर सिलेक्टेड, तपाईँले सिटिजनसिप कहाँबाट लिनुभएको थियो भन्ने आफ्नो जिल्ला चाहिँ छान्ने है, जिल्ला छान्ने। त्यसपछि इस्यु भएको डेट नागरिकताको पछाडिपट्टि हुन्छ, त्यो ल्याएर टाइप गर्नुहोला। तपाईँको इमेल एड्रेस, तपाईँको फोन नम्बर, त्यसपछि तपाईँको फादर्स नेम, तपाईँको मदर्स नेम, ग्रान्ड फादर्स नेम र त्यसपछि फोटो ओन्ली, तपाईँको फोटो यहाँ चाहिँ अपलोड गर्नुहोला यसरी चुज अ फाइल गरेर, मानौँ एकछिनको लागि यो होइन, यसरी तपाईँले चुज गर्नुहोला। त्यसपछि पर्मानेन्ट एड्रेसमा तपाईँको स्टेट भनेको तपाईँको प्रदेश के हो होइन, गण्डकी लुम्बिनी, त्यो चाहिँ तपाईँले यहाँ यसरी सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ डिस्ट्रिक्ट राख्नुहोला, त्यसपछि यहाँ रुरल म्युनिसिपालिटी राख्नुहोला होइन, त्यसपछि यहाँ वार्ड नम्बर राख्नुहोला। त्यसपछि तपाईँको टेम्पोररी एड्रेस भनेको तपाईँ अहिले कहाँ हुनुहुन्छ त्यसको पनि माथिल्लो जस्तै प्रदेश, जिल्ला, पालिका र वार्ड नम्बर लेख्नुहोला। तपाईँको ड्राइभिङ लाइसेन्स छ छैन भनेको छ, भए यास लेख्नुहोला, नभए अनि त्यसपछि लाइसेन्स नम्बर र लाइसेन्स क्याटेगोरी भनेको रहेछ, यदि छैन भने नो लेख्नुहोला। लाइसेन्स भएकोलाई प्राथमिकता दिइने भनेको छ। तपाईँको एकाडेमिक डिग्री भनेको चाहिँ एसएलसीको स्कुलको नाम, पास्ट इयर, कति मार्क्स ल्याउनु भएको थियो पर्सेन्टेज यहाँ, अनि अप्सनल सब्जेक्ट के थियो भनेर लेख्ने। त्यसै गरी प्लस टूको पनि त्यसै गरी लेख्ने। त्यसपछि ब्याचलर्सको एकाडेमिक ब्याचलर्सको पनि त्यसै गरी लेख्ने र मास्टर्सको पनि हामीले जसरी भरेका थियौँ त्यसै गरी लेख्ने। त्यसपछि अर्को भनेको ओदर्स डिग्री, त्यो बाहेक माथिल्लो बाहेक अरू कुनै डिग्री छ भने यहाँ लेख्ने, इन्स्टिच्युटको नाम अनि ओदर्स ए सरी ट्रेनिङ रहेछ यहाँ चाहिँ, कुनै ट्रेनिङ लिनुभएको छ भने ट्रेनिङको सब्जेक्ट यहाँ के हो, कुन इन्स्टिच्युटबाट लिनुभएको र त्यसको सर्टिफिकेट कहिले लिनुभएको त्यो कुरा लेख्न पऱ्यो, कतिवटा छ, नभए त्यहाँ नो लेख्ने। त्यसपछि अर्को सेक्सनमा एक्सपिरियन्स भनेको छ, तपाईँले काम गरेको, भर्खरै काम गरेको अथवा छोडेको होइन, गर्दै गरेको अथवा छोडेको त्यो अर्गनाइजेसन, त्यसपछि पोजिसन, फर्म कहिलेदेखि कहिलेसम्म, यसै गरी अनि मेजर तपाईँको काम के के थियो भनेर लेख्ने। त्यसै गरी त्योभन्दा अगाडि गरेको अर्गनाइजेसनको, त्यसपछि त्योभन्दा अगाडि गरेको लेख्ने। त्यसपछि यदि छैन भने त्यहाँ नो नो लेख्ने। यदि रिफरेन्स भनेको रहेछ, रिफरेन्समा तपाईँलाई चिनेका तपाईँको दुईजना प्रोफेसनल व्यक्तिहरूको डिटेल राख्नुपर्छ। यदि कहीँ कतै पहिला काम गर्नुभएको छ भने आफ्नो सुपरभाइजरको डिटेल राख्ने होइन, नाम, मोबाइल नम्बर र इमेल, उहाँहरूले काम गर्ने अफिसको नाम, त्यसै गरी अर्कोमा पनि त्यसै गरी भर्ने र सबै कुरा ठिक छ भनेर चेकआउट गर्ने यसरी होइन। अनि अब तपाईँले यसलाई यहाँबाट सबमिट फर्म गर्नुभयो भने चाहिँ फर्म सबमिट हुन्छ र यो डेटा हेज बिन रेकर्डेड भनेर यहाँ चाहिँ नोटिफिकेसन देखाउँछ। मैले सबै कुरा भरिनँ, सिकाएँ माथि तपाईँहरूले भर्नु होला, सजिलो छ है। अनि केही कन्फ्युजन भयो भने हाम्रो वाट्सएपमा मेसेज गर्नुहोला अथवा हामीलाई फोन पनि गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।